नमस्कार, मेरो लगानी टकमा आज फेरि एकपटक हामी आइपुगेका छौँ र पहिलोपल्ट तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने छोटो जानकारी गराइहाल्छु। विशेष गरी आर्थिक क्षेत्रसँग सम्बन्धित रहेर हामी कुनै एकजना व्यक्तित्वसँग भलाकुसारी गर्ने गर्छौँ। यही क्रममा आज पनि हामी आइपुगेका छौँ तपाईँको यो च्यानलमा। विशेष आज हामी मौद्रिक नीति, मौद्रिक समीक्षा र ब्याङ्क वित्तीय संस्थामा देखिएका पछिल्ला अवस्थाहरूका बारेमा केही चर्चा गर्ने प्रयास गर्नेछौँ। भर्खरै मात्र नेपाल राष्ट्र ब्याङ्कले आफ्नो दोस्रो त्रैमासको मौद्रिक समीक्षा सार्वजनिक गरेको छ। यसै विषयको केन्द्रबिन्दुको सेरोफेरोमा रहेर हामी कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुनेछ नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्र। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
मैले भूमिकामै भने भर्खरै मात्र नेपाल राष्ट्र ब्याङ्कले आफ्नो दोस्रो त्रैमासको समीक्षा सार्वजनिक गर्यो र दोस्रो त्रैमासको समीक्षा सार्वजनिक गर्दै गर्दा कुन विषयमा बढी फोकस रह्यो यसपटक?
Thank you. यो दोस्रो त्रैमासमा भन्दा पनि हामी अर्धवार्षिक मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा भन्छौँ।
ओके।
फर्स्ट क्वार्टर समीक्षा, दोस्रो क्वार्टर समीक्षा भन्छ, यो अर्धवार्षिक समीक्षा गऱ्यौँ हामीले। यसमा खास गरिकन नेपाल राष्ट्र ब्याङ्कले वार्षिक मौद्रिक नीति तर्जुमा गर्दाखेरि सजगतापूर्वक लचिलो भनेर त्यो मौद्रिक नीतिको एउटा भनौँ न कनोटेसन बनाएको थियो। त्यसमा हामीले जुन किसिमका मौद्रिक नीतिका ब्याङ्क रेट, पोलिसी रेट र डिपोजिट कलेक्सन रेट तिनवटा भन्छौँ हामीहरू।
हजुर।
कोरिडोरको तल्लो रेट, बिचको र माथिल्लो रेट एउटा कुरो। दोस्रो सिआरआर र एसएलआरको दर कुनै पनि प्यारामिटरहरूमा परिवर्तन नगरिकन नै यो मौद्रिक नीतिको दोस्रो तपाईँले भनेअनुसार त्रैमासिक र अर्धवार्षिक समीक्षा हामीले गरेका छौँ। तर खास गरिकन हामीले मुद्रास्फीतिलाई ध्यानमा राख्दाखेरि औसत मुद्रास्फीति 6 महिनाको झन्डै 5%, 4.97 र चाहिँ यो इयर टु इयरको चाहिँ यो मासिक हेर्दाखेरि 5.41 जुन प्रतिशतमा हामीले इन्फ्लेसन रेट हेर्दै गर्दा हुनुपर्ने केही मात्रामा यी पोलिसी रेटहरू अलिकति माथितिर चढ्नुपर्ने जस्तो गरिकन देखिन्छन्।
ओके।
यद्यपि लगानीको अवस्था र आर्थिक वृद्धिमा हामीले गर्नुपर्ने कन्ट्रिब्युसनलाई मध्यनजर गरेर हाललाई मौद्रिक नीति, प्योरली मौद्रिक नीतिको कुरा गर्ने भएदेखि कुनै पनि प्यारामिटर नचलाएको अवस्था हो।
ओके।
तर हामीहरू मौद्रिक नीति जारी गर्दै गर्दा केही केही नियामकीय उपायहरू पनि त्यहाँ सँगसँगै राख्ने गर्छौँ। तर विभिन्न देशहरूमा यस्तो हुँदैन, प्योर मौद्रिक नीति मात्रै छापिन्छ। र हामीको चाहिँ प्रचलन नै पुरानो के छ भने हामी यसरी छाप्ने गर्छौँ र त्यो छाप्दै गर्दाखेरि केही नियामकीय उपायहरू गरेका छौँ। ती नियामकीय उपायहरूमा सबभन्दा महत्त्वपूर्ण कुरो ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो असल कर्जामा राख्नुपर्ने प्रोभिजन, कर्जा नोक्सानी व्यवस्थालाई 0.10%, 1.1बाट 1%मा झारेका छौँ।
कर्जा नोक्सान।
यसबाट नेपालमा भएका ब्याङ्क वित्तीय संस्थाहरूको असल कर्जाको जति असल कर्जा छ, लगभग 45देखि हामी 50 खर्ब हाराहारी भन्छौँ, त्यसमा झन्डै 5 अर्ब रुपियाँको प्रफिट चाहिँ ब्याङ्क वित्तीय संस्थामा बढ्ने गर्छ। र त्यसले के गर्छ भने झन्डै 50 अर्ब, 45देखि 50 अर्बको लगानी गर्न सक्ने क्षमतामा वृद्धि गराउँछ भन्ने कुरा हो। यसै गरी दोस्रो कुरा चाहिँ नि हामीले यो यातायातका साधनहरू दुईवटा, र आइसी भयो, इन्टरनल कम्बसनको यो डिजेल र पेट्रोल उपयोग गर्ने गाडी, अर्को चाहिँ इभी गाडी छन् होइन। त्यो गाडीहरूमा चाहिँ नि 80%को त्यो एलटिभी रेसियो इभी भएको भने त्यसलाई हामी 60मा ल्याएका छौँ र 50%को यो आइसी गाडीहरूमा चाहिँ नि 60 पुर्याएर बराबरी बनाएका छौँ। दोस्रो महत्त्वपूर्ण कुरा हो यो। तेस्रो कुरा चाहिँ नि हामीले यो विदेशी मुद्राको सञ्चित राम्रोसँग वृद्धि भएको अवस्थामा ब्याङ्क वित्तीय संस्थाहरूले एनडिएफ भन्छ, नन डिलिभरेबल फरवर्डको जुन लिमिट छ, कोर क्यापिटल भन्छ, कोर क्यापिटलको 15%, हामी यहाँ बिचमा कोर क्यापिटल छ भने यता पोजिटिभ र नेगेटिभ दुइटैतिर 15% जान सक्ने व्यवस्थालाई 20% कायम गरेका छौँ। ताकि त्यसबाट के हुन्छ भने अलिक प्राविधिक विषय हो, ब्याङ्क वित्तीय संस्थाहरूले विदेशी मुद्रामा आफूले लगानी गर्न सक्ने, नन डेलिभरेबल फरवर्डमा लगानी सक्ने क्षमता वृद्धि हुन्छ र ब्याङ्क वित्तीय संस्थाको प्रोफिटेबिलिटीमा केही माथि जान सक्ने अवस्था चाहिँ यो हो। तिनवटा महत्त्वपूर्ण कुरा हो।
ओके, जस्तो कि अब थोरै क्रस गरिहालौँ यो अहिले जुन हामीले चाहिँ जुन दर घटायौँ नि त्यसले नाफा ब्याङ्क वित्तीय संस्थाहरूको एकातर्फ बढाउँछ भने अर्कोतर्फ लगानीको क्षमता अभिवृद्धि गर्छ। यी दुईटा महत्त्वपूर्ण कुरा भए। यतिखेर चाहिँ लगानीको क्षमता बढाउनु पर्ने अवस्था चाहिँ त्यति धेरै नदेखिएको हो कि जस्तो, किनकि नेपाल राष्ट्र ब्याङ्कले लगानी योग्य रकम चाहिँ प्रशोचन गरिराख्नु परेको अवस्था र पर्याप्त ऋण विस्तार पनि हुन नसकिरहेको अवस्थामा केन्द्र ब्याङ्कले नाफा चाहिँ बढाउन खोजेको हो कि लगानी क्षमता नै अभिवृद्धि गर्न खोजेको खास चाहिँ यो दुईटा महत्त्वपूर्ण पाटो।
यो यस्तो हो, यसलाई अलिकति म सच्याएर बुझाउँछु ल। प्रशस्त मात्रामा लगानी योग्य रकम छ,
छ।
तर म लगानी गर्न पनि सक्दिनँ, मसँग डिपोजिट छ। त्यसो दुईवटा कुरा, सिडी रेसियो भन्छ, क्रेडिट टु डिपोजिट रेसियो मसँग 80% छ र मेरो चाहिँ नि पुँजी पर्याप्तता भन्छ हामीले 8.5% 11% भनेर राखेका छौँ।
हजुर।
त्यो पुँजी पर्याप्तताको कारणबाट म लगानी गर्न सक्ने अवस्थामा अलिकति कमजोर भएँ भने अहिले हामीलाई लगानी पनि गर्नु परेको छ। 12.5%को प्राइभेट सेक्टर क्रेडिट बढ्छ है भनेर हामीले प्रोजेक्सन मात्र गरेका थियौँ।
गरेको छौँ।
त्यो प्रोजेक्सनमा चाहिँ हामी अलिक कमजोर परिरहेको अवस्थामा केही गरिकन कर्जा वृद्धि गर्नुपर्ने हुन्छ। निजी क्षेत्रमा प्रवाह हुने कर्जाको रकम र जुन प्रतिशत छ, नेपाल राष्ट्र ब्याङ्कले सुरुमा मौद्रिक नीति जारी गर्दा प्रोजेक्ट गरेको रकमभन्दा कम भएको हुनाले त्यसमा केही क्षमता वृद्धि गर्नुपर्ने देखियो।
ओके।
भनेपछि त्यो चाहिँ पुँजी पर्याप्तताको केही सहजीकरण गर्ने उपाय एउटा हो।
ओके।
अब यहाँले भने जस्तो यो हामीले नाफा बढाएर ब्याङ्कहरूको नाफा बढाउने भन्दा पनि त्यसको असर स्वरूप लगानी गर्न सक्ने, कर्जा विस्तार गर्न सक्ने क्षमतामा वृद्धि गराएको हो क्या यसको असर।
ओके।
र अन्तर्राष्ट्रिय प्रचलन पनि के छ भने यो कम नै छ। हामीले सुरुमा पनि एकबाटै त्यसलाई हामीले 1.3 बनाएको हो होइन। धेरै मात्रामा कर्जा विस्तार भएको अवस्थामा गुड लोनको प्रोभिजनलाई हामीले बढाएर 1.3 बनायौँ, त्यसपछि क्रमशः घटाउँदै घटाउँदै अहिले 1 बनाएका छौँ। भनेपछि हजुरको अहिले कर्जाको विस्तार कम भएको अवस्थामा जाहिर के हुन्छ भने हामीले त्यसलाई न्यूनीकरण गर्नुपर्ने देखिन्छ। त्यसैको परिणामस्वरूप यो पोलिसीगत व्यवस्था गरिएको छ।
ओके। अब दोस्रो चाहिँ जस्तो यो इभीमा अब विद्युतीय सवारी साधनहरूमा चाहिँ राष्ट्र ब्याङ्कले अलिक कस्यो भनेर यो समीक्षा आइसकेपछि अलिक प्रतिक्रियाहरू आएका छन्। यो अलिकति थोरै यसलाई चाहिँ कस्नुको कारण चाहिँ किन?
यसको यस्तो कारण छ, यसको दुईटा फरक फरक कारण कस्ता छन् भनेदेखि नेपाल सरकारले इलेक्ट्रिक भेहिकल किन्दाखेरि जुन किसिमको भन्सारमा सुविधा प्रदान गरेको छ, अर्को आइसी इन्टरनल कम्बसन इन्जिनको जुन गाडी हुन्छ त्यो गाडी खरिद गर्दाखेरि लाग्ने भन्सार र इलेक्ट्रोनिक यो इलेक्ट्रिकल भेहिकलको भन्सार यहाँले जानकारी प्राप्त गर्नुभएको छ।
हजुर।
अब त्यो एउटा महत्त्वपूर्ण कुरा हो। धेरै मात्रामा इभी गाडी भित्रिए तापनि हाम्रो भन्सार राजस्व त कम उठेको छ एक।
कम उठ्यो।
दोस्रो कुरा कस्तो भनेदेखि यो लेभल प्लेइङ फिल्ड पनि फरक पर्यो। अत्याधिक मात्रामा इभी गाडीको व्यापार व्यवसाय भएको छ। अब यहाँले हेर्नुभयो भनेदेखि यो diesel petrol internal combustion engine भएका गाडीको चाहिँ आयात पनि देखिएको छैन र आयात भएका गाडी पनि भन्सारमा रोकिएर बसेको अवस्था छ, मान्छेले किन्न सकेनन्। 80% भने र तपाईँको 50% थियो, 30%को फरक थियो। एउटा गाडी म किन्दाखेरि मैले चाहिँ नि 1 करोडको गाडी किन्नु पऱ्यो भने मैले चाहिँ 80 लाख निकाल्नु पऱ्यो एकातिर, 20 लाख निकाल्नु पऱ्यो एकातिर, अर्कोतिर 50 लाख निकाल्नु पऱ्यो भन्दा सिधा सिधी मान्छेले के गर्न सक्छ भन्दाखेरि त्यो लेभल प्लेइङ फिल्ड चाहिँ अलिक फरक पर्न गयो भन्ने कुरा पनि आएको हो। दुइटै कारण हो, एउटा त यो राजस्वसँग पनि जोडिएको छ, महत्त्वपूर्ण कुरा हो। अर्को कुरा चाहिँ नै हामीले लेभल प्लेइङ फिल्ड पनि दिनुपर्छ भन्ने कुरा पनि हो।
ओके। जस्तो कि अब अन्तर्राष्ट्रिय अभ्यासहरू गर्दा पछिल्लो समय भारतले पनि इभी गाडीहरूलाई केही सहुलियत दिने भनेर चाहिँ उसले आफ्नो बजेटमा पनि सार्वजनिक गरेको स्थिति हो र हामीले पनि अब आयात निर्यातमा बिजुलीको खपत बढाउँ, अब पेट्रोलको आयातलाई घटाउँ भन्ने खालको हिसाबले अब इभीलाई चाहिँ अलिकति प्रोत्साहन गरिएको, वातावरण मैत्री पनि हुने भनेर चाहिँ त्यो भनिएको थियो त्यतिखेर। यसो हेर्दाखेरि त्यस्तो हो पनि। तर यहाँनिर हामी राजस्वको ट्र्यापमा चाहिँ मुलुक परिराखेको, विशेष गरी आयात मुखी अर्थतन्त्र भएकोले गर्दा भन्सारबाट उठेको रकमले मुलुक चल्ने भएको हुनाले हामीले वातावरणीय अवस्थाहरूभन्दा पनि हाम्रो राजस्वलाई कसरी अभिवृद्धि गर्न सकिन्छ भन्ने खालको अवस्थातिर हामी जान थालेको हो कि?
यो यस्तो हो, म यहाँलाई अलिकति क्लियरिफिकेसन गरौँ। नेपाल सरकारले राजस्वमा प्रशस्त सुविधा दिएको छ। यहाँले अघि भारतको कुरा गर्नुभयो, भारतले इभीलाई प्रमोट गर्न खोजेको छ। संसारभर नै फोसिल फ्युलको कन्जम्सनभन्दा यो रिन्युएबल एनर्जी कन्जम्सन गर्ने जुनै पनि यन्त्र होस्, त्यो गाडी मात्र होइन, जुनै पनि यन्त्रलाई हामीले प्रमोट गर्नुपर्छ।
हो।
यो चाहिँ एउटा चाहिँ ग्रिन फाइनेन्सिङको एउटा उपकरण पनि हो।
हो।
अब यद्यपि अहिले हामीले कस्तो गर्यौँ भनेदेखि यो धेरै फरक पारेको छैन। अब यो आइसीभन्दा इलेक्ट्रिकल इभीलाई चाहिँ नि हामीले अप्ठ्यारोमा पार्न सकेको अवस्था खोजेको अवस्था चाहिँ होइन।
ओके।
यद्यपि नेपाल सरकारले प्रदान गरेको छुट सुविधा नै काफी छ नि, सरकारले दिएकै छ नि, त्यस्तो फरक परेको हो।
भनेपछि नेपाल सरकारले दिएको त्यो नै अवस्था ठिक छ अहिलेलाई चाहिँ राष्ट्र ब्याङ्कले ब्याङ्कहरूले पनि थप सहुलियत दिइराख्नुपर्ने अवस्था भएन भन्ने निष्कर्ष।
होइन, यो सहुलियत भन्ने कुरो आएन, यसलाई ब्याङ्कहरूले दिएको सहुलियत भन्दा पनि यो सुरुमा डाउन पेमेन्टको कुरा मात्रै आयो, त्यस्तो मात्रै कुरा।
त्यही त भनेपछि 80%को चाहिँ पाइराखेको अवस्थामा अहिले 60मा झऱ्यो।
60मा ल्यायो, 60मा ल्यायो।
र अब चाहिँ अलिकति प्रसङ्ग बदलौँ। पछिल्लो समय ब्याङ्क वित्तीय संस्थाहरूको हामीले अफ the record पनि कुरा गऱ्यौँ, खराब कर्जाहरू बढिराखेको स्थिति छ र यो अवस्था चाहिँ किन आइराखेको हो र हामी चाहिँ अहिले कस्तो अवस्थामा छौँ यसो केन्द्रीय ब्याङ्कको नजरबाट हेर्दा?
यो चाहिँ महत्त्वपूर्ण कुरा गर्नुभयो सर। कस्तो छ भने हामीहरू विगत 4-5 वर्षको अवधिमा हेर्ने भनेदेखि धेरै टाढा नजाउँ, हामी 1-1.5% 2%को हाराहारी एभरेज एनपिएमा बसिरहेको देश हो।
बसिरहेको।
अहिले आएर कमर्सियल ब्याङ्कहरू नै 4.73 भनेपछि लगभग लगभग 4.75%को एनपिएकोमा हामी पुगिसकेका छौँ कमर्सियल ब्याङ्कै मात्र। अब बीको र सी क्याटेगोरीको त हाम्रो त 5.44 र त 12% पनि देखिएको छ। अब यो स्थितिमा मैले अब तपाईँले सेन्ट्रल ब्याङ्कको तरिकाबाट भन्नुभयो, ब्याङ्क वित्तीय संस्थाहरूमा एनपिए बढ्नु एक किसिमले चाहिँ थोरै हाम्रो लागि कन्सर्नको विषय जरुर छ, हुनु पनि पर्छ।
ओके।
र यसको कारण हामीले के लाउनु पर्ने हुन्छ, के कारणले एनपिए बढाएको छ भन्दाखेरि खास गरिकन हाम्रो देशमा अहिले यो नेसनल स्ट्याटिस्टिक्स अफिस एनएसओले पनि तथ्याङ्क निकाल्छ कि निर्माणसँग सम्बन्धित गतिविधिहरू चाहिँ
कम।
नेगेटिभ ग्रोथ छ, बढ्नुको साटो त्यो सङ्कुचनमा भइरहेका छन्। अब निर्माण यस्तो क्षेत्र हो जहाँ चाहिँ धेरै कुरालाई त्यसले ड्र्याग गर्ने गर्छ। जस्तै फर इक्जाम्पल एउटा बाटोघाटो अथवा चाहिँ नि हाइड्रो पावर अथवा चाहिँ नि निर्माण घर व्यवसाय बिल्डिङ बन्यो भने के हुन्छ भने त्यसले चाहिँ सिमेन्टको खपत, डन्डीको खपत, बालुवाको खपत लगायत मजदुरले काम गर्ने र त्यस्तै त्यो हुँदै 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 यो अन्डा कुखुरासम्म जाने गर्छ। अब यो धेरै किसिमका जुन ब्याकवर्ड फरवर्ड लिङ्केजहरू भएको जुन क्षेत्र छ त्यो आफै सङ्कुचन भएपछि हामीहरूले हेरिरहेका छौँ कि सिमेन्टको डन्डीको खपत चाहिँ इन्डस्ट्री वाइज नै हाम्रो 30-35% मात्रै उत्पादन क्षमताको भइरहेको छ।
भइरहेको।
भनेपछि त्यसले चाहिँ नि अब तपाईँलाई लोन दिएको छ, मलाई लोन दिएको छ, अब मेरो उत्पादन बिक्री भइरहेको छ, कन्जम्सन प्याटर्न नै कमजोरतिर गइरहेको हुनाले यो कन्जम्सन प्याटर्न बडा महत्त्वपूर्ण कुरा हो र यसले गर्दाखेरि सँगसँगै जोडिएका क्षेत्रहरूले पनि कर्जा तिर्न नसकेको अवस्था छ। एक दोस्रो कुरा के भनेदेखि इन्भेस्टमेन्ट म थप गरिहालौँ न भन्ने कुरा पनि अहिले मान्छेहरूमा केही कन्फिडेन्स लुज भएको अवस्था छ। यसको कारणले विविध हुन सक्छन्, यो दिनभरि छलफल गर्न सक्ने विषय छ अहिले कि हामीहरू निर्माणको क्षेत्रमा अब मैले भनिहालेँ, यसै गरी अन्य क्षेत्रमा पनि प्रोफिटेबिलिटी अब फर इक्जाम्पल एनसेलकै प्रोफिटेबिलिटी घटेको छ, नाफा हेर्नुहोस् है, हामीले भन्ने गर्छौँ नाफा कमाउँछ यो संस्थाले। एनटिसीको हेर्नुहोस् तपाईँ, अब यो सेवाको क्षेत्रको कुरा गरौँ, अरू व्यावसायिक क्षेत्रभन्दा त हामीले खाने खाद्यान्नको औषधिको तपाईँले सेल्स हेर्नुभयो त्यसको पनि घटेको छ। भनेपछि कन्जम्सनको प्याटर्न एग्रिगेट डिमान्ड भन्ने गर्छ, त्यो एग्रिगेट डिमान्ड चाहिँ केही मात्रामा खुम्चिएको अवस्था र दोस्रोमा त्यो सँगसँगै जुत्ताको हेर्नु, यी लगायतका विषयमा हाम्रो माग सङ्कुचन भएको कारणले गर्दाखेरि यो एनपिए बढेको हो। अब अर्को कुरा के छ भन्दाखेरि पब्लिकको सङ्ख्या नै मान्छेको घटेको हो कि भन्ने कुरा भन्छ। हामीले यहाँ तथ्याङ्कमा लेखेका पनि छौँ कतै कि 78 सालदेखि 81 सालसम्म अहिलेको समयसम्म आउँदाखेरि 78, 79, 80, 81 4 वर्ष हाराहारी 3.5 वर्षको टाइममा चाहिँ 26 लाखजना मान्छेहरू बाहिर गए वर्कफोर्समा काम गर्न भनेर तथ्याङ्क निकालिएको छ। यसै गरी वार्षिक 1 लाखजना चाहिँ विद्यार्थीहरू पढ्नु भएको जस्तो तथ्याङ्क दिन्छ यो एनओसीबाट। अब अर्को कुरा भारतमा जाँदा एनओसी चाहिँदैन होइन, भनेपछि सङ्ख्या कति एक्ज्याक्ट तथ्याङ्क नभए पनि धेरै मान्छेहरू बाहिर गएको तथ्याङ्कले देखाउँछ। अब मान्छे नभएपछि त कन्जम्सन घट्यो नि, इम्पोर्ट पनि घट्यो। अहिले लेट आवरमा एउटा कुरा के भएको छ भने एउटा पोजिटिभ पोइन्ट चाहिँ केही मात्रामा आयातमा वृद्धि भएको देखिएको छ। अब यी विविध कारणले गर्दा अब हामी अहिलेको टुङ्गो कुरामा आउँ, एनपिए किन बढ्यो भन्दाखेरि जसलाई लोन दियो त्यसले लोन त्यो व्यावसायिक सञ्चालन हुन सकेन, त्यसले लोन तिर्न सकेन, अनि लोन तिर्न नसकेपछि यो चाहिँ नि एनपिएको वृद्धि भएको छ। र अझै पनि मेरो त आकलन के छ भने यो चैत क्वार्टर आउँदाखेरि एनपिए केही बढेर आउँछ,
ओके।
थोरै बहुत।
जस्तो कि एउटा चाहिँ पछिल्लो समय बाहिर चर्चा पनि के छ भनेदेखि नेपालका ब्याङ्क वित्तीय संस्थाहरू दक्षिण एसियामा एनपिए एकदमै कम राख्नेमा पर्ने गरेको र त्यसबीचमा चाहिँ नेपालका ब्याङ्क वित्तीय संस्थाहरूले आफ्नो खराब ऋणलाई धेरै पहिलेदेखि लुकाउँदै लुकाउँदै आइराखेकोमा अब चाहिँ यो अति भयो भनेर बिस्तारै उनीहरूले त्यो आफ्नो फाइनेन्सिङ रिपोर्टमा चाहिँ त्यसलाई चाहिँ उजागर बिस्तारै गर्न थालेको भनेर पनि भनिएको छ, भन्न थालिएको छ। र अब यस विषयमा चाहिँ आइएमएफले पनि शङ्का गरेको स्थिति त हो, उसले पनि चाहिँ नेपालको ब्याङ्क वित्तीय संस्थाहरूको अडिट नै गर्नुपर्छ पनि भनेको हो। तपाईँलाई लाग्दैन कि उनीहरूले बिस्तारै यो पहिलेदेखि नै थियो र यो अहिले बिस्तारै बढाउँदै ल्याए हुन् कि अब खुल्न थालेका हुन् कि?
त्यस्तो यो कुरा चाहिँ यसरी भन्न सकिन्छ, त्यसरी सिधा सिधी भन्नुभन्दा पनि ब्याङ्क वित्तीय संस्थाहरूको कर्जा, प्राइभेट सेक्टर क्रेडिट, कसैले लोन लग्यो भने त्यो लोन कुनै न कुनै रूपमा के हुनुपर्छ भनेदेखि जिडिपीमा काहीँ न काहीँ कन्ट्रिब्युसन देखिनुपर्छ। त्यसले केही नगरोस्, किनेर खाओस् मात्रै, आयातै मात्रै गरोस् भने पनि जिडिपीमा काहीँ न काहीँ बढ्नुपर्छ। अब यहाँनिर तपाईँले भनेको कुरो गाँठी कुरो कहाँ आउँछ भने लोन गएको छ, जिडिपीमा कन्ट्रिब्युसन कम भएको छ, एकोर्डिङली समानुपातिक रूपमा कन्ट्रिब्युसन कम भयो भनेपछि के अर्थ राख्छ, लाग्न सक्छ, लाग्छ भने लोन लिएर लोन तिरेका छन्, लोन चाहिँ बढ्यो तर त्यसले के गरेन, जिडिपीमा कन्ट्रिब्युसन गरेन।
कम हो, हो, हो। बढ्यो गर्न।
भनाइको अर्थ लोन लिएर लोन तिरेका छन् भनेपछि त्यो कुरोलाई न्यूनीकरण गर्नका लागि हामीहरू नेपाल राष्ट्र ब्याङ्कलाई सर्वाधिक गाली गरिएको एउटा डकुमेन्ट छ, त्यसको नाम हो के होला भन्नुहोस्, वर्किङ क्यापिटल गाइडलाइन है।
यस हो।
हो, त्यो वर्किङ क्यापिटल गाइडलाइनले के गरेको छ भन्दाखेरि लोन लिएर लोन तिर्न चाहिँ नपाउने है भनेर मजासँग त्यसलाई बाँधेको छ। अब त्यो कुरोले केही मात्रामा हालको तपाईँले भन्ने गरेको विषयलाई सुधार्नका लागि, त्यस्तो हुन नदिनका लागि सहयोग गर्छ, गरेको छ भन्ने अहिलेको कुरा हो। र अर्को कुरा जिडिपीसँग कुनै पनि देशको प्राइभेट सेक्टर क्रेडिटको रेसियो हुन्छ।
हजुर।
अहिले हामीले सञ्चय कोष, यो नागरिक लगानी कोष र अन्यलाई छोडेर भन्ने भनेदेखि हाम्रो जिडिपीको झन्डै 92-93% क्रेडिट छ, सबै जोड्ने भनेदेखि 100 भन्दा माथि छ।
छ। हो।
हामी जस्ता देशको, नेपाल जस्ता देश भन्छु है म, नेपाल जस्ता देशको आर्थिक स्थिति भएका देशहरूको जिडिपी चाहिँ हाराहारी चाहिँ बराबरी क्रेडिट भयो भने त्यो अलिकै अनौठो हो, त्यति धेरै हुनु हुँदैन, कम हुनुपर्छ भन्ने हो। अब तपाईँले भने जस्तो विगतदेखि नै के गरिएको र के भएको जस्तो देखा पर्नमा आउँछ भने जिडिपीमा कन्ट्रिब्युसन नगरिकन मात्रै कर्जा मात्रै बढ्नु भनेको केही मात्रामा कर्जा लिएर कर्जा तिरेको जस्तो देखिन आयो। त्यो कुरा रोक्ने नै हामीले कुरा गरेका छौँ।
ओके
र अहिले आएर अस्ति आइएमएफको कुरा गर्नु, आइएमएफले 10वटा ब्याङ्कको भनेको छ, हामी त्यो गर्न पनि खोज्दैछौँ।
भनेछ।
अब यो हुन यसको हामी यसको सर्भिस प्रोसेस खरिद गर्ने प्रोसेसमा छौँ, त्यो हामी गर्छौँ। अब यी सबै कुरा विश्लेषण गर्दाखेरि केही केही कुराहरू यहाँले भनेका कुराहरूसँग पनि मेल खान जान्छन्, यद्यपि 100% त्यो भने चाहिँ होइन।
ओके। अब जस्तो कि अब ब्याङ्क वित्तीय संस्थाहरूले आफ्ना वासलातहरूलाई चाहिँ अलिक पारदर्शी रूपमा नेपाल राष्ट्र ब्याङ्कलाई पनि नदेखाउने गरेको चाहिँ पछिल्लो समयको कर्णाली विकास ब्याङ्कको अवस्थालाई हेरेर पनि केही आकलन गरिराखेका छन् मानिसहरूले। के वास्तवमा नेपालका ब्याङ्क वित्तीय संस्थाले वास्तविक रिपोर्टिङ गर्दैन नेपाल राष्ट्र ब्याङ्कलाई?
त्यस्तो होइन, तपाईँले कर्णाली विकास ब्याङ्कको कुरा गर्नुभयो, हामीहरू अब म अलिक व्यापकताका साथ भन्न चाहन्छु। ब्याङ्क वित्तीय संस्थाहरूले हामीलाई रिपोर्टिङ गर्छन्, रिपोर्टिङ गर्ने मात्र होइन, हामी त्यहाँ गएर निरीक्षण पनि गर्छौँ।
गर्छन्।
निरीक्षण गर्दाखेरि त हामी त्यहाँ हेर्छौँ, तर 100% फाइल त हेर्न सक्दैनौँ हामीले होइन, केही मात्र हामी 10% समथिङ फाइलहरू हेर्ने गर्छौँ। त्यो हेर्दै गर्दाखेरि धेरै ब्याङ्क वित्तीय संस्थाहरू हामी कहाँ त क ख ग घ गरिकन त 100भन्दा बढी संस्थाहरू छन् होइन। अब यी संस्थाहरूको निरीक्षण गर्ने क्रममा तपाईँले नामै लिएर कर्णाली विकास ब्याङ्क भन्नुभयो, त्यो हामीले हेरेकै कारणले उहाँहरूको रिपोर्टिङ सही भएन है भनेकै कारणले हामीले पत्ता लगायौँ नि त, यो अप्ठ्यारोमा पऱ्यो भनेर। अब यदि हुँदैन थियो भने त हामी थाहा पाउँदैन थियौँ। भनेपछि हाम्रो नेपालको राष्ट्र ब्याङ्कको सुपरभिजन तरिका, प्रोसेस, पद्धति र जुन हाम्रो चाहिँ एफिसियन्सी छ त्यो राम्रै भन्ने देखायो नि त, हामीले पत्ता लगायौँ नि त।
जस्तो कि अब कर्णाली विकास ब्याङ्कलाई हामीले शीघ्र सुधारात्मक कारवाही गर्दै गर्दाखेरि हामीले बाहिरबाट ब्यालेन्स सिट हेर्दाखेरि Janaki finance, Pokhara finance, Narayani development bank, यसै गरी सिन्धु विकास ब्याङ्क, यिनीहरूको पनि ब्यालेन्स सिटहरू चाहिँ त्यस्तै त्यस्तै अवस्था छ। कि यिनीहरू निगरानीमा छन् या यिनीहरूलाई पनि त्यस्तो खालको एक्सन आउन सक्ने सम्भावना छ या छैन, कस्तो देखिन्छ?
यस्तो हो, त्यो शीघ्र सुधारात्मक कारबाही सम्बन्धी विनियमावलीमा उल्लेख भए अनुसार कुनै पनि ब्याङ्क वित्तीय संस्थाहरूको पुँजीको कारणबाट र अन्य विभिन्न कर्पोरेट गभर्नेन्स सम्बन्धी कारणबाट हामीहरूले ब्याङ्क वित्तीय संस्थालाई कारवाही गर्न सक्छौँ।
हजुर हजुर
त्यो पिसिए गाइडलाइन अनुसार कारवाही गर्दाखेरि चाहिँ त्यो पुँजीको हिसाबले हामीले घट्यो कति घट्यो भन्ने हिसाबले हुन्छ। पुँजी कसरी घट्छ भन्दाखेरि प्रफिटेबिलिटी कम हुन गयो भने, प्रोभिजन बढी हुन गयो भने, त्यसै गरी त्यो चाहिँ क्रमशः इरोड भन्छ, इरोड हुँदै जाँदाखेरि पुँजी चाहिँ घटेर जान्छ।
हो
र तोकेको पुँजीभन्दा कम हुन गयो भने 25%ले कम हुन गयो भने के गर्ने, 50%ले कम हुन गयो भने के गर्ने, पुरै 100% खायो भने के गर्ने भन्ने फरक फरक किसिमको नियम छ। त्यसैको आधारमा हामीले गर्छौँ। अब यहाँले भनेका दुई चारवटा हामी सबै निगरानीमा छन्।
ओके।
100वटा भन्दा बढी जुन संस्था छन् नेपाल राष्ट्रको निगरानी नभएको कुनै पनि हुँदैन। हामी हेर्छौँ, वार्षिक रूपमा हेर्छौँ, स्पेसल निरीक्षण जान्छौँ, विशेष निरीक्षण जान्छौँ, कसैले अब कुनै उजुर बाजुर पनि गरे हुन्छ त्यसको आधारमा गर्छौँ। भनेपछि ब्याङ्क वित्तीय संस्थाहरू सबै हाम्रो भिजिलेन्सको दायराभित्र छन् र केही केही संस्थाहरू हामी अलिक बढी फ्रिक्वेन्सीमा गर्छौँ भने केही अलिक ठिक छ यो भनेर चाहिँ त्यसो गर्ने खालका हुन्छन्। यहाँले भनेका नामहरू पनि हामीले केही मात्रामा नजिकबाट निहालिरहेको अवस्था चाहिँ हो।
भनेपछि यो फ्युचरमा कर्णालीकै अवस्था त हुन्छ कि हुँदैन?
त्यस्तो कर्णालीको अवस्था जस्तो हुन्छ भनेर फ्युचर हेर्नुहोस्, जहिले पनि यो अनप्रेडिक्टेबल हुन्छ होइन।
त्यो त अनप्रेडिक्टेबल हुन्छ।
कुनै समयमा एकदम राम्रो भएको पनि पछि नराम्रो हुन्छ। एकै रातमा चाहिँ यहाँले देखिहाल्नुभयो अमेरिकाका ब्याङ्कहरूको स्थिति के भयो होइन, स्विजरल्यान्डका ब्याङ्कहरूको स्थिति के भयो, त्यस्तो हुनसक्छ। अब फ्युचर त भन्नै सक्ने अवस्था चाहिँ रहँदैन। यद्यपि अहिलेको अवस्थामा त्यो कर्णाली विकास ब्याङ्कदेखि बाहेक अन्य ब्याङ्क वित्तीय संस्थाहरूको स्थायित्वमाथि त्यस्तो प्रश्न चिन्ह खडा गर्नुपर्ने अवस्था चाहिँ देखिएको छैन। हामीहरू भिजिलेन्ट छौँ त्यसमा।
अघि हामीले आइएमएफको कुरा गरिहाल्यौँ, 10वटा ब्याङ्कको अडिट गर्ने कुरा चाहिँ उसले उठाइराखेको हो, त्यो कहाँ पुगेको छ अहिले त्यसो?
त्यो लार्जेस्ट 10 हो पोहोर हामीले त्यो एउटा हाम्रो प्रोक्योरमेन्ट प्रोसेस छ क्या, सर्भिस किन्नुपर्छ, इन्टरनेसनल अडिटरहरूको त्यहाँ उपस्थिति हुनुपर्छ, उहाँहरूले भनेअनुसारको त्यहाँ क्राइटेरिया बनाएको छ। त्यो काम गर्दै गर्दाखेरि हामीहरू बिचमा त्यो प्रोसेसमा अलिकति केही प्राविधिक समस्या आएको हुनाले त्यसलाई पुनर् फ्लोट गर्नुपर्ने भयो त्यो बिडलाई, र यो बिडको क्रम चलिरहेको छ र केही अहिले भनौँ न जेठ असार 2-3 महिनापछि हामीहरू यसमा 10वटा भनेको छ, 10 लार्जेस्ट त्यो सर्भिस खरिद गरेपछि उहाँहरूले नै गर्नुहुन्छ।
हजुर,
त्यसमा हाम्रो पनि मान्छेहरू रहन्छन्, यो सालकोमा रहन्छ यो।
ओके। अब हामी यो अन्तिम अन्तिमतिर आइपुग्यौँ। अन्तिममा आउँदाखेरि हाम्रो अब यो च्यानल चाहिँ स्टक मार्केटसँग रिलेटेड अलिक बढी फोकस रहन्छ र जहिले पनि आम सर्वसाधारण सेयर लगानीकर्ताको एउटा 4 वर्षदेखिको गुनासो कि व्यक्तिगत कर्जामा नेपाल राष्ट्र ब्याङ्कले अलि निरीह बनिदियो सेयर बजारप्रति, यो क्याप चाहिँ हटाइदिएको भए हुन्थ्यो, यस्तो अहिलेको स्थितिमा पनि यो किन राखिराखेको होला भन्ने खालका उनीहरूका विचार बारम्बार हरेक पटकको मौद्रिक समीक्षा आउनु पूर्व वा मौद्रिक नीति आउनु पूर्व उनीहरू त्यही आश राखिराखेका हुन्छन् र त्यो सम्बोधन भइराखेको हुँदैन। यद्यपि पछिल्लो समय अब संस्थागत लगानीकर्ताको खुल्ला गरेको स्थिति हो। अब यहाँनिर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले स्टक मार्केटलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुन्छ र त्यो क्याप चाहिँ राखिराख्नुपर्ने कारण चाहिँ के छ, त्यो अलिकति प्रश्न दिनुहोस् न।
तपाईँले भन्नु खोज्नुभएको 15 करोड एकजना मान्छे लिन पाउनेको क्याप हो, इन्स्टिट्युसनको क्याप छ त अहिले छैन।
एक्ज्याक्टली छैन छैन।
यस्तो छ, यो कस्तो हुन्छ भने मैले अघि सुरुमा के भने कर्जाको वृद्धि, ब्याजदरको वृद्धि, अनि त्यहाँदेखि कर्जा घट्ने, ब्याजदर घट्ने, मनी सप्लाई बढ्ने, मनी सप्लाई घट्ने कुरामा नेपाल राष्ट्र ब्याङ्कले बढीमा चासो लिन्छ। तर सेक्टोरल क्रेडिटहरूको पनि केही अलिकति इन्ट्रेस्ट त हुन्छ नै, कुन सेक्टरमा कति कर्जा गरेको छ भन्ने कुरा हुन्छ।
हुन्छ।
र अहिले तपाईँले भनेको त एकजना मान्छेलाई 15 करोड, म ए भन्ने मान्छे, यहाँ हजुर बी भन्ने मान्छे, उहाँ सी भन्ने मान्छे, डी भन्ने मान्छे, एउटा मान्छेले 15 करोडको क्याप हामीले अहिले लगाएको अवस्थामा यो खुलाउँदा र नखुलाउँदा केही साइकोलोजिकल इम्प्याक्ट मात्रै पर्ने हो कि नत्र त एकजना मान्छेले 15 करोडभन्दा कति गर्छ त? इन्स्टिट्युसनले त जति नै गर्नुपर्ने अवस्था छ। मैले यहाँलाई प्रश्न सोध्नु खोजेँ, त्यसले के असर गर्छ?
होइन, यस्तो हुन्छ नि, जस्तो कि सुन्नु न, ऋण लिने क्षमता भनेको चाहिँ सीमित व्यक्तिहरूमा मात्रै हुन्छ। जस्तो कि नेपालमा 3 करोडको जनसङ्ख्या छ भने त्यसमा 5,000 मान्छे मात्रै 5 अर्बभन्दा बढीको वा 5 खर्बभन्दा बढीको चाहिँ बिजनेस व्यवसाय गर्छन्, होइन?
हो
भनेको त तिनीहरूकै कन्ट्रिब्युसनले गर्दा एज अ होल मुलुकको चाहिँ आर्थिक ग्रोथ वा त्यसले डिरेक्ट गर्छ। यस्तै सेयर बजारमा पनि केही सीमित व्यक्तिहरू होलान् जसले चाहिँ 2-4 खर्बै रुपियाँ लगानी गर्न सक्ने कपासिटी राख्लान्, किनभने 3 करोड नेपालीले त ऋण लिने होइन। त्यस हिसाबले गर्दा ती क्यापेबल वा कपासिटी भएका मानिसहरूले पाउन सकेनन् भन्ने चाहिँ उनीहरूको गुनासो।
हो, अब यही कुरालाई म यसरी छुट्याएर हेर्छु ल, बडा इन्ट्रेस्टिङ कुरा गर्नुभयो।
हो।
हाम्रो समावेशिता इन्क्लुजनको प्रिन्सिपलले हाम्रो कस्तो खालको अन्डरस्ट्यान्डिङ अथवा हाम्रो मान्यता रहन्छ भने धेरैभन्दा धेरै मान्छेहरूमा यो सुविधा प्राप्त होस्।
होस्।
अब यहाँले भन्नुहुन्छ कति 50 लाख कतिवटा चाहिँ डिम्याट एकाउन्टहरू छन्, त्यसमा पनि एक्टिभ डिम्याट एकाउन्ट कति 30 लाख कति छन् कति भन्नुहुन्छ, त्यो सङ्ख्यामा हामी हेर्दै गर्छौँ। अब यहाँले 10-20 हजार मान्छेले मात्रै सबै चलाउँछन् भन्नुभयो। अब यो सुरुमा हामीले 4 र 12 को जुन ल्यायौँ नि, त्यतिखेरको जुन यो चाहिँ भाष्य चाहिँ कस्तो भयो भनेदेखि धेरै नै कन्सन्ट्रेसन भयो भन्ने हिसाबले त्यो राखियो।
हजुर।
क्रमशः अब त्यसपछि पोलिसी डाइनामिक हुन्छ भन्ने हिसाबले त्यसलाई 4लाई घटाइयो, त्यसपछि अर्को गरियो, 15 गराइयो, अनि अहिले चाहिँ त्यो इन्स्टिट्युसनलाई राखिएन, इन्स्टिट्युसनलाई पछि राख्ने कुरा भएको थियो। भनेपछि एउटा कुरा कस्तो हुन्छ भने हाम्रो देशमा चाहिँ अलिक व्यक्तिगत रूपमा काम हुन्छ क्या। जस्तै फर इक्जाम्पल मैले भन्नु खोजेको, घर किन्नु पऱ्यो भने म के गर्छु, घर बनाउँछु बेच्छु, घर बनाउँछु बेच्छु। मसँग अब हामीहरू इन्स्टिट्युसनलाइज हाउसिङ कम्पनीहरू धेरै कम छन्, जति सङ्ख्यामा घर बन्छन् त्यस्तो छैन। अब तपाईँले इन्स्टिट्युसनले सेयर खरिद बिक्री गर्ने कम्पनीले कर्जा लिन खोज्यो भने बढी त्यो चाहिँ इन्स्टिट्युसनलाइज हुन्छ, ताकि त्यो राज्यको दायरामा पनि आउँछ। मैले नै मात्र गर्दाखेरि त त्यो अलिक फरक हुन जान्छ भन्ने हिसाबले पनि त्यो परिकल्पना गरेको हुन्छ। अनि अहिलेको अवस्थामा मेरो विचारमा नेपाल राष्ट्र ब्याङ्कले पनि त्यही सोचेरै अहिले त तत्काल नचलाएको हो कि 15 करोड एकजना मान्छेले कर्जा लिएर सेयरको खरिद बिक्री गर्नुपर्ने व्यवस्थाले त्यति धेरै हानि गरेको छैन भन्ने लाग्छ। यद्यपि साइकोलोजी त हुँदो हो, साइकोलोजी त्यो क्याप हटाइदिएको भएदेखि वात्तै बढ्थ्यो भन्ने कुरा हो। तर त्यसरी उछाल आउनु कुनै पनि क्षेत्रमा बुम र बस्ट भन्ने गर्छ, त्यो बुम चाहिँ जहिले पनि बलुन प्रिक हुन्छ, त्यो प्रिक नहोस् भन्ने हिसाबले स्टेबिलिटी पनि हाम्रो नेपाल राष्ट्र ब्याङ्कको एउटा ठुलो महत्त्वपूर्ण हाम्रो उद्देश्य हो।
भन्ने
फाइनेन्सियल सेक्टर स्टेबिलिटी त्यो पनि कायम हुनमा सहयोग पुग्छ भन्ने हो। कसैलाई त्यस्तो अप्ठ्यारो पारौँ गर्ने खालको होइन। अहिले जुन किसिमले अहिले त सेयर बजार पनि बढिरहेछ क्या होइन, मैले त्यति धेरै हेर्दिनँ जान्दिनँ।
बढिरहेछ। हो।
यद्यपि सेयरको त्यहाँ ठुल्ठुलो अक्षरमा आउँछन् हेडलाइनहरू कि अहिले 2700 पुग्यो अरे, कति चाहिँ नि राम्रै व्यापार भयो अरे भन्ने सुनिन्छ। त्यो हेर्दाखेरि यस्तो भनौँ न डिस्करेजिङ छैन।
होइन, साइकोलोजीको इफेक्ट पर्दो रहेछ। पछिल्लो समय नेपाल राष्ट्र ब्याङ्कले संस्थागत लगानीकर्ता क्याप खोलिदिएपछि 2200को बिन्दुमा रहेको स्टक मार्केट 3000 माथि पुगेर अहिले तल झरेर फेरि माथि बढ्दै गरेको स्थिति हो।
2700 पुगेको छैन।
भनेपछि त्यसमा चाहिँ मनोविज्ञानले काम गर्दो रहेछ नि त। हुन अनि फेरि माथि पछिल्लो समय फेरि हामीले हेऱ्यौँ कि संस्थागत लगानीकर्ताको क्याप खोलिसकेपछि संस्थागत लगानीकर्ताले चाहिँ कति ऋण बढाएछन् त, बढेको त खासै रहेन रहेछ।
साइकोलोजी त साइकोलोजी, तपाईँले टेस्लाको सेयर हेर्नु भएको छ? हेर्नुहोस् टेस्लाको सेयर कसरी भएको छ भने त्यहाँ इलन मस्क त्यहाँ चाहिँ डोजको जुन प्रमुख हुँदै गर्दाखेरि टेस्लाको सेयरले झन्डै $150 एउटा सेयरको 110देखि $140को रेन्जमा भत्तै बढ्यो।
हजुर। हो।
अनि अब त्यो टेस्ला त त्यो नाफा व्यापार त प्यारामिटर त सपोर्ट गरेन, क्रमशः फेरि के गर्यो भनेदेखि $80-90 घट्यो क्या। भएको के थियो? केही पनि थिएन नि होइन।
थिएन।
उहाँ डोजको प्रमुख हुने बित्तिकै टेस्ला त केही गर्नेवाला थिएन, त्यस्तो हुन्छ कि
हो हो हो, यस्तै खालको मनोविज्ञानले चाहिँ मगेर त्यसलाई चाहिँ खोलिदियो भने त्यसमा केही पोजिटिभ।
मनोविज्ञान हो यो। होइन, मनोविज्ञानकै कारणबाट अतिवृद्धि भयो भने त्यसले स्थायित्वमा कतै अप्ठ्यारो पार्न सक्छ कि भन्ने कुरा पनि आउन चाहिँ सक्छ, आउन नआउला तर आउन चाहिँ सक्छ।
हजुर। ओके।
यद्यपि हामीले अनौठो छ कि अब यो कुरा गरिहाल्नु, म कुरा गरौँ है तपाईँलाई, मलाई हामीलाई मजा लागेको। कर्णाली विकास ब्याङ्कमा हामीले सूचना निकाल्यौँ, सेयरको भाउमा पोजिटिभ सर्किट त्यो लगाए, त्यस्तोलाई त राष्ट्रले केही त गर्नु पर्ला नि त,
त्यो हो
होइन र? त्यो त जनताले पैसा हाल्ने अनि भोलि त हामी कराउन आउँछ नि त।
हो हो हो, त्यो स्थितिमा त्यो चाहिँ
त्यो अचम्म हो कि तपाईँ यो लगानी तपाईँको के अरे मेरो लगानी भन्नुभयो होइन, मेरो लगानीले चाहिँ अब सेयर मार्केटमा पनि अलिकति केही केही राख्छ भन्ने हिसाबले कुरा गर्नुभयो, त्यो हुनुपर्ने कुरा हो त?
मेरो हजुर, हामी त्योसँग रिलेटेड त्यो होइन।
त्यो मेरो प्रश्न छ, यो चाहिँ तपाईँ बजाइदिनु होला।
हो हो, त्यो चाहिँ होइन।
राष्ट्र ब्याङ्कले डिपोजिटमा र लोनमा क्याप लगाएको छ, भोलि पर्सिपल्ट पोजिटिभ सर्किट हान्नु भनेको त्यो त सिधा सिधी म्यानिपुलेसन हो नि त।
क्याप लगायो।
अब हाम्रो धर्म के हुन्छ त, सामान्य पेप्सहरू जानकार मान्छेलाई त प्रमोट गर्ने त होइन होला, अलिक नथाहा पाउने मान्छेलाई भर्सक बचुन् भन्ने हो नि त।
एक्ज्याक्ट।
कुर्ती हो क्या। एक तलाबाट हाम फाल्यो भने त हातखुट्टा मात्रै भाँचिन्छ, दुई तिन तलाबाट हाम फाल्यो भने त अनि सर्लकै जाइन्छ नि।
हजुर। हो।
त्यो हाम फालोस् भनेर तल माथि नथपेको क्या, तल नथपेको, ढलाइ नगरेको माथि चाहिँ।
ओके।
आज यो छलफल मार्फत यहाँले मलाई मेरा कुरा राख्ने अवसर प्रदान गर्नुभयो।
हजुर।
यी विषयहरू खास गरिकन नेपाल राष्ट्र ब्याङ्कको एउटा कर्मचारीको हैसियतले र व्यवस्थापनमा बसेको कर्मचारीको हैसियतले हामीले देशमा वित्तीय क्षेत्र स्थायित्व कायम गर्ने गराउने, यसै गरी ब्याज दरको स्थायित्व कायम गर्ने गराउने र इन्फ्लेसन मूल्य वृद्धिलाई निश्चित सीमामा राख्न प्रयास गर्ने गराउने र अर्को महत्त्वपूर्ण कुरा चाहिँ विदेशी विनिमयको सञ्चितलाई सर्टेन लेभलभन्दा तल खस्न नदिने कुनै उपाय लगाएर भन्ने यी तिन चारवटा कुराहरू राख्दै गर्दाखेरि हामीले गरेका यी कामहरूबाट अहिले सङ्कटापन्न अवस्थाबाट अहिले हामी केही कम्फर्टेबल चाहिँ छौँ। यद्यपि मैले भने जस्तै एनपिएको ग्रोथ, कन्फिडेन्स अलिक खस्केको, धेरै मान्छे बाहिर गएको र चाहिँ नि एग्रिगेट डिमान्ड अलिक खस्केको अवस्थाले गर्दा अलिकति हलचल गर्नुपर्ने अवस्था चाहिँ छ। यस प्रोपर्टीको प्राइस पनि केही घटेको छ। यी सबै कुरालाई मिलाउनको लागि आगामी दिनमा नयाँ तरिकाबाट नयाँ सिराबाट जानुपर्ने भन्ने म ठान्दछु। समयको लागि बहुत बहुत धन्यवाद।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.